हेलो एन्ड नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज चाहिँ हामीहरू यो अनुक्रम र श्रेणी भन्ने पाठ 8 चाहिँ पाठ 8 को बारेमा चाहिँ छलफल गर्नका लागि उपस्थित भएका छौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने पहिला सब्सक्राइब गरिहाल्नुहोस्, साथसाथै बेल आइकन दबाउनु होला भन्ने अनुरोध गर्दै आजको यो विषयवस्तुमा प्रवेश गरौँ है। अब यहाँ हेर्नुहोस् त, आज हामीले छलफल गर्ने भनेको अनुक्रमको बारेमा हो है। अनुक्रम भनेको के हो त, हैन? अनुक्रम भनेको के हो त? अब यहाँनिर कुनै लेखेको छ है, कुनै सङ्ख्याको समूहलाई एउटा निश्चित ढाँचामा राखिएको छ भने त्यसलाई अनुक्रम भनिन्छ भनेको छ, हैन? यो दुईटा अहिले बुझौँला, त्योभन्दा पहिला हामीले सामान्य तरिकाले हेर्नुहोस् त, मानौ हामीले कुनै ब्याङ्कमा पैसा राख्यौँ भने, मानौ कुनै रकम राखेका छौँ, पहिलो वर्षमा 50 रुपियाँ दियो, हजारै रुपियाँ राखेका छौँ भनौँ न, 50 रुपियाँ दियो। दोस्रो वर्षमा 100 रुपियाँ दियो, तेस्रो वर्षमा 150 दियो, हैन? एवं तरिकाले दिँदै गइरहेछ र अनि त्यसपछि 200 दियो, ल यसरी ब्याज दिइरहेछ, हैन? यो ढाँचा बन्यो। कसरी बन्यो हेर्नुहोस् त, यहाँदेखि यहाँ 50 बढ्यो, 50 बढ्यो कि बढेन? यहाँदेखि यहाँ पनि के बढ्यो? 50 बढ्यो। यहाँदेखि यहाँ पनि के बढ्यो? 50 रुपियाँ बढ्यो। भनेपछि एउटा निश्चित ढाँचामा राखिएको छ। यसपछि हामी के आउन सक्छ भनेर भन्न सक्छौँ। अब यसपछि के आउँछ? 250 आउँछ हो। यसरी भन्न सक्छौँ र यसरी निश्चित ढाँचामा राखिएको छ भने यो अनुक्रम हो, यो अनुक्रम हो है, यो पनि अनुक्रम हो है। त्यस्तै यहाँ हेर्नुहोस् त, 2 6 4 2 8, यी दुईटाको बिचमा कति छ अन्तर? 2 पछि 3 4 5 6, 4 को अन्तर छ, हैन? ए 2 4 6 एकैछिन है, यहाँनिर गडबड भएको छ। 2 4 6 6 पछि 2 4 6 4 6 हुनुपर्ने, यहाँनिर मिस्टेक भयो। 4 पछि 6 8 हुँदै जानुपर्ने है। कतिको अन्तर छ? 2 को अन्तर छ। फेरि यहाँ आउँदा पनि 2 को अन्तर, यहाँ आउँदा पनि 2 को अन्तर। देख्नु भएको छ नि, एउटा ढाँचा छ नि। 2 पछि 4 आयो, 4 पछि 6 आयो, दुई दुईटा जोडिदिएर आइरहेछ यसमा, हैन? 6 पछि 8, 8 पछि के आउँछ? दुईटा जोडे 10, प्रत्येकमा 2 को अन्तर। त्यस्तै यहाँ के छ? यो 1 को क्युब हैन, 1 को स्क्वायर, यो भनेको 1 को स्क्वायर, यो भनेको 2 को स्क्वायर, यो 3 को स्क्वायर, यो 4 को स्क्वायर। अब आउने के होला? 5 को स्क्वायर अर्थात् 25 होला हो। यसरी हामी यसरी कुनै सङ्ख्याहरूलाई निश्चित यसरी ढाँचामा राखिएको छ भने यो अनुक्रम हो भनेर हामीले जान्नुपर्छ। र मानौँ एउटा बुकमा भएको इक्जाम्पल लिउँ। यो एउटा गुच्चा छ है, एउटा गुच्चा छ। त्यसपछि कतिवटा गुच्चा भयो? 3, बढाउँदै गइरहेको छ है। कतिवटा भयो? 5 हो कि होइन? 1 3 5, अझ बढाउँदै गइरहेको छु। यति त यहीँ थिएँ, अब बढाएँ मैले। अब कति भयो? 1 2 4 3 7 8 9 10, 1 2 3 4 5 6 7 8 9 10। यो 1 3 5 1 3 5 पछि हाम्रो आउने भनेको 1 3, 1 पछि 3 आयो, 3 पछि होइन यसमा 6 आयो होला है, 1 2 3 4 5 6, यो 6 आयो। अनि त्यसपछि यो 10 आयो हो कि होइन? कुरो बुझ्दै हुनुहुन्छ? कतिको अन्तर आइरहेको छ? 1 पछि 2 3, बुझ्नुभयो है? यसरी यो ढाँचामा राखिएको बुझ्दै हुनुहुन्छ, बढ्दै गइरहेछ नि। अब यसपछि आउने के होला हेर्नुहोस् त, अनुमान आफै पनि लगाउन सक्छौँ। कतिको अन्तर छ? 1 पछि 2 को अन्तर छ, 3 को अन्तर छ, 4 को अन्तर छ। 1मा 2 जोडेपछि त्यसमा 3, अब 3 जोडेपछि आइरहेछ, यसमा 4 जोडे, अब यसमा 5 जोडेपछि आउँछ। के गर्ने?
5 जोड्ने, 10मा 5 जोड्दा कति आउँछ? 15, यहाँ 15 डट होला, बुझ्नुभयो भएन? भनेपछि यहाँनिर यो पनि अनुक्रम हो, निश्चित ढाँचामा राखेको छ नि, 2 3 4 5 बढ्दै गइरहेछ। यस्तो पनि है, यस्तै हुन्छ भन्ने हुँदैन। विभिन्न चाहिँ तरिकाले हामी अनुक्रमलाई यता देखाउन सक्छौँ होइन। यसरी चाहिँ अनुक्रमलाई यहाँनिर बुझ्नु होला। अब यहाँनिर दुईटा कुरा आउँछ यो अब जानिराख्ने, एउटा निश्चित अनुक्रम भन्छ, एउटा अनिश्चित अनुक्रम। हामीले यहाँनिर 2 4 6 8 यो त अनिश्चित हो नि, कति आउँछ कति आउँछ, अन्तिम पद थाहा छ त? छैन। अन्तिम पद थाहा भइहाल्यो भने होइन, 8 पछि कति आयो? 10 होइन, 10 पछि 12, 12 पछि 14, ल अन्तिम पद सकियो 14 आयो भने यो निश्चित अनुक्रम भइहाल्यो, किन यहाँ अन्तिम पद थाहा भइहाल्यो। अन्तिम पद अब थाहा छैन, यसमा अन्तिम पद थाहा छैन भने, अन्तिम पद थाहा छैन भनेपछि यो के भइहाल्यो त? अनिश्चित अनुक्रम भइहाल्यो। निश्चित र अनिश्चित अनुक्रमको बारेमा मैले यहाँनिर लेखाएर बुझ्नु पर्यो। निश्चित अनुक्रम भनेको अन्तिम पद थाहा हुने, अनिश्चित अनुक्रम भनेको अन्तिम पद थाहा नहुने। अनिश्चित निश्चित अनुक्रमको बारेमा हामीले यहाँनिर थाहा पाउनु पर्यो है। ल हेर्नुहोस् त, साधारण पद कसरी निकाल्ने, अनुक्रममा साधारण पद चाहिँ कसरी निकाल्ने? कुनै पनि अनुक्रममा एनौ पदको मान अनुक्रमका पदहरूको ढाँचा अध्ययन गरी निकाल्ने गरिन्छ भनेको छ। यहाँनिर अनुक्रमका पदहरूको ढाँचा कस्तो छ त्यसलाई हेरेर निकालिन्छ। उक्त एनौ पदलाई अनुक्रमको साधारण पद भनिन्छ भनेको छ। यो 7 11 15 19 र 23 को एनौ पदको मान, एनौ पदको मान पत्ता लगाउनुहोस् भनेर भन्यो है मैले। अब कसरी गर्ने, पहिला ढाँचा हेर्ने कस्तो प्रकारको छ, कस्तो प्रकारको छ है। हेर्नुहोस् त, 7 पछि के आइरहेछ? 11 आइरहेछ। 11 पछि के आइरहेछ? 19 आइरहेछ। 19 पछि के आइरहेछ? 23 आइरहेछ। 7मा कति जोडेपछि 4, 4मा 11मा 15, यो 15 19 र 23। अब 11मा फेरि 4 जोडेपछि, 15मा पनि 4 जोडेपछि, 19मा पनि 4 जोडेपछि, सबैमा 4 जोडेर एउटा पहिलो टर्मबाट अर्को टर्म अर्थात् पहिलो पदबाट दोस्रो पद निकाल्दाखेरि 4 4 जोडेर आइरहेछ। भनेपछि यहाँनिर समान अन्तर छ, समान अन्तर कति छ? 4। त्यसैले यसको ढाँचा चाहिँ समान अन्तर 4 भएकाले यसको ढाँचा चाहिँ 4n हुने हो होइन। 4n प्रकारको 4 छ नि, n मैले लेखेको होइन, एन पद निकाल्नुपर्छ। अब कसरी हुने भन्दाखेरि पहिलो पदलाई T1 भनौँ, 4 इन्टु 1, 4n टाइपको त हुने भयो। 4 इन्टु 1 प्लस कति जोडेपछि होइन, ठिक छ, कति जोड्यो? 4मा कति जोड्यो? 4मा कति जोडेपछि 7 आइरहेछ? 3। त्यसै दोस्रो पद T2 equal to के हुने भयो भन्नुहोस् त? 4 इन्टु एन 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 भनेपछि 1 2 3 4 हुँदै जाने भयो। 1 पछि के होला? 2 र यो 3 त जस्ता जस्तै हुने भयो। 4 दुना 8, 8मा 3 जोड्दा 9 10 11। त्यस्तै T3 के होला? 4 इन्टु 3, 1 2 3, 4 जस्ता जस्तै हुने भयो, सबैमा 4 त हुने नै भयो, किन समानान्तर 4 हो। एन भनेको चेन्ज हुँदै जाने भयो र अन्तिमको यो पनि सेम हुने भयो। 4 3 12मा 3 जोड्दा 15, T4 4 into यो 1 2 3 4 आयो। 4 चौको 16मा 3 जोड्दा, 16मा 3 जोड्दा कति हुने भयो? 19 हुने भयो। त्यस्तो गर्दा गर्दै एनौ पद अर्थात् टिएन निकाल्नु पर्यो के होला भन्नुहोस् त? 4 इन्टु 1 2 3 4 5 गइरहेछ भने के होला? 4n plus यहाँ के होला? 3। यो चाहिँ हाम्रो साधारण पद टिएन निकाल्नलाई यसरी चाहिँ हेर्दै चाहिँ हामीहरूले गऱ्यौँ भने साधारण पद पनि यता निकाल्न सक्छौँ हामीहरू। ल अब यहाँ अभ्यास 8.1 मा हेर्नुहोस् त, तल दिएका अनुक्रममा थप दुई पदको मान पत्ता लगाउनुहोस् भनेको छ। समाधान यहाँ थप दुई पद हामीले यहाँनिर पहिला हेर्ने यिनीहरू कसरी बढिरहेछन् त, 1 पछि 2, 2 पछि 3, 3 पछि 4। अर्थात् हेर्नुहोस् त, यसमा अन्तरहरू 2बाट 1 घटाउनुहोस् त 1, 3बाट 2 घटाउनुहोस् भनेपछि एक एकले बढिरहेछ यो। भनेपछि त्यसैले यहाँनिर अन्तिम दुई पद, अन्तिम दुई पद भनेर के लेख्न सकिन्छ भन्दाखेरि एउटा त के भयो भन्नुहोस् त, 4मा 1 जोड्ने, सबैमा 1 जोडेर आइरहेको, 4मा 1 5, अर्को चाहिँ के हुने भयो, अर्को के हुने भयो 5 भइहाल्यो। अब 5मा 1 जोड्ने 6। बुझिराख्नु भएको छ। बीमा के होला, 2 पछि 4 घटाउनुहोस् त, 4मा 2 गर्दा 2, 6मा 4 गर्दा 2, 8मा 6 गर्दा 2, अन्तर 2 2 छ, अर्थात् 2 2ले बढिरहेछ यो। भनेपछि अन्तिम दुई पदहरू के के हुने भयो यसमा, 10मा 2 जोड्ने, 2 2ले बढिरहेछ नि, 12 र अनि 12मा 2 जोड्ने कति भयो, 14 हुने भयो। त्यस्तै सीमा के हुने भयो, अन्तिम दुई पद है, अन्तिम दुई पद के हुने भयो भन्नुहोस् त, 5 पछि 10, 5ले बढ्यो, त्यहाँ घटाउनुहोस्, 10 माइनस 5 5, 15 माइनस 10 5, 20 माइनस 5, 20 माइनस 15 5, अर्थात् 5 5ले बढिरहेछ भनेर बुझ्दा पनि हुन्छ। त्यसैले अन्तिमवाला कति छ, 25मा 5 जोड्दा 30, र अर्को चाहिँ अब 30मा 5 जोड्ने, यसैमा 5 जोड्ने त हो 35 हैन। त्यसपछि सी पछि डी है, अन्तिम दुई पद, अन्तिम दुई पद चाहिँ के हुने भयो, 1 पछि 2, 2 पछि 4, 4 पछि 8, 8 पछि 16। के भइरहेछ यसमा त घटाएर त आउँदैन हैन, यसमा सामान्य रूपले देखिरहेछ, 1 पछि 2 डबल, 1 को डबल, 2 2 गुणा 2 4, 4ले 2लाई गुणन गर्दा 8, 8ले 2लाई गुणन गर्दा 10, अर्थात् डबल भइरहेछ, डबल भइरहेछ। त्यसैले 16 गुणा के गर्ने 2, 16 दुना 32, र अब फेरि 32ले 2लाई गुणन गर्ने 64, गुणन गरेर आइरहेछ है। डी पछि ई, ईमा के छ हेर्नुहोस् त, 22 पछि 20 आयो, 20 पछि 18, 2ले कम कम हुँदै गइरहेछ। हेर्नुहोस् त, यसबाट यो घटाउनुहोस् 2, 2ले कम कम हुँदै गइरहेछ है, 20 18 16 14 भने 2ले कम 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 हुँदै रहेछ है। अन्तिम दुई पदहरू हुनाले हेर्नुहोस् त 14, 14मा 2 घटाउने 12, र अब 12बाट 2 घटाउने कति आउँछ 10, 2ले कम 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 भइरहेछ है। एफ माइनस 8 माइनस 6 हैन, माइनस 8 त्यसपछि माइनस 6 भइरहेछ, माइनस 2, यो पनि 2ले कम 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 भइरहेछ। तर कसरी आउँछ हेर्नुहोस् त, माइनस 8 हैन, माइनस 8बाट 6 कसरी आएको, माइनस 8मा 6 कसरी आयो, 2 जोडेर आयो हैन, जोड्नु भने घटाउनु नै हो, कति आयो माइनस 6। त्यस्तै माइनस 6बाट माइनस 4 कसरी आउँछ, यसो गर्दा प्रत्येकमा प्लस 2 गरेर आइरहेछ। भनेपछि यहाँ पनि हेर्नुहोस् माइनस 4मा माइनस प्लस 2 गर्दाखेरि कति आउला माइनस 2, र अनि त्यसपछि माइनस 2 आयो, माइनस 2मा फेरि प्लस 2 इक्वल टु 0 हुने भयो, 0 हुने भयो हैन। यसरी निकाल्ने है, बुझिन्छ होला। जीमा के छ अन्तिम पद कसरी, 2, 2 पछि 5, 2 पछि 5 आयो, 2 पछि 5 आयो, 2 3 4 5, 3 को अन्तर। अब 5 पछि 9, 5 पछि 9 भन्नाले 4 को अन्तर, त्यसपछि 9 5 5 को अन्तर, त्यसपछि 6 को अन्तर बढ्दै गइरहेछ, एउटा अन्तर बढिरहेछ हैन। अर्थात् 3 जोडेर आयो, 4 जोडेर आयो, 5 जोडेर आयो, 6 जोडेर, अब आउने कति जोडेर आउला, 7 जोडेर आउला। त्यसैले 20 प्लस 7 27, र अब 27मा 7 जोडेर आएछ 28 जोड्ने, 35 हुने भयो। बुझिराख्नु भएको छ। अनि अर्को अब यहाँ हेर्नुहोस् त, 1 पछि 4, 4 पछि 7, कतिले बढिरहेछ, 1 पछि 4मा घटाएर पनि निकालिन्छ, 4बाट 1 गर्दा 3, 7बाट 4 गर्दा 3, अर्थात् 3 3ले बढिरहेछ। भनेपछि माथि 3ले बढिरहेछ भने अब आउने माथि चाहिँ के होला, 10 प्लस 3 हैन, 10 प्लस 3 अपन तल चाहिँ के होला 3 5 7 9, यो कतिले बढिरहेछ 3, 3मा 2, फेरि 5मा 2 जोड्दा 7, 7मा 2 जोड्दा 2 2ले बढिरहेछ। अब 9मा कति जोड्ने, 2 जोड्ने, 9मा 2 जोड्ने, त्यसरी हुन्छ। अनि अब के भयो भन्नुहोस् त, यसो गर्दाखेरि 10मा 3 13 भयो, अनि 9मा 2 चाहिँ कति भयो, 9मा 2 जोड्दा 11 भयो। त्यसपछि अब 11 भयो, 11मा कति जोड्ने यहाँ 3, 13मा कति जोड्ने 3, 13मा 3 जोड्ने र 11मा कति जोड्ने 2, 11मा 2 जोड्दा अनि 13मा 3 जोड्दा 3 3 6 16, अनि 11मा 2 जोड्दा 13। बुझिराख्नु भएको छ? यसरी चाहिँ हामीहरू गर्न सक्छौँ। ल हेर्नुहोस् त, प्रश्न नम्बर 2 मा निम्नलिखित अनुक्रमहरूको साधारण पद टिएन पत्ता लगाउनुहोस् भनेको छ। एमा हेर्नुहोस् त 4 6 8 10। यसमा सबभन्दा पहिला यसरी गर्ने, 4 6 8 10। हेर्नुहोस् त, 4मा 2 जोड्दा 6, 6मा 2 जोड्दा 8, 8मा 2 जोड्दा 10, अर्थात् समान अन्तर चाहिँ के छ, घटाउनुहोस्, योबाट यो घटाउनु 2, योबाट यो घटाउनु 2, योबाट यो घटाउनु 2। पदहरू बिचको समान अन्तर चाहिँ कति छ, 2 छ। त्यसैले अनुपदको स्वरूप चाहिँ 2n बाट स्टार्ट हुन्छ हैन, प्रक्रिया चाहिँ 2n बाट स्टार्ट हुने भयो, सुरु हुन्छ भनेर लेखेको छ। पहिलो पद हेर्नुहोस् त, 2 इन्टु 1, एनको ठाउँमा 1 राखे, प्लस 2 एकम 2, हामीले लेख्नु त 4 हो, कति जोड्ने 2 जोड्ने, बुझ्नुभयो? अब 2 2 4 भइहाल्यो, 2 त लेख्नै पर्यो, 2 त लेख्नै पर्यो, इन्टु 1 पछि कति लेख्ने एन, 2, 2 एन भनेको चाहिँ एनको ठाउँमा 1 2 3 4 5 राख्दै जाने है, प्लस अन्तिमको यो 2 पनि जस्ता त्यस्तै हुन्छ, 2 दुना 4मा 2 जोड्दा 6, फेरि 2, यो 2 त हुने नै भयो, 1 2, अब के आयो पालो 3, प्लस यो 2 त हुने नै भयो, 3 6 2 8, यो 2 2 2 2 2 त हुने नै भयो, प्लस यो चाहिँ इन्टु है 1 2 3, अब पालो 4 को आयो, यो 2 त हुने नै भयो, 4 दुना 8 2 10, बुझ्नुभयो कि भएन? 4 आयो, यो 6 आयो, यो 8 आयो, यो के आयो 10 आयो। यस्तै गर्ने हो भने हेर्नुहोस् त 2n हुने रहेछ, फेरि बिचमा प्लस हुने रहेछ, 2n हुन्छ भने सुरुमै थाहा पायो, तर कति जोड्ने 2 2 जोड्ने, 2, 2n plus 2, साधारण पद के आयो यहाँनिर हाम्रो 2n plus 2 आयो। कुरो बुझिराख्नु भएकै होला होइन, यो साधारण पद चाहिँ है 2n plus 2। त्यसैले हामीले यहाँनिर यसको साधारण पद के आयो भनेर भन्न सक्छौँ त हामी यहाँनिर 2n plus 2 आयो भनेर यहाँनिर हामीले भन्न चाहिँ सक्छौँ। कुरो बुझ्दै हुनुहुन्छ होला नि होइन? त्यसैले के भन्ने, त्यसैले साधारण पद टिएन इक्वल टु के भयो 2n plus 2 हुने भयो। बुझिराख्नु भएको छ। त्यस्तै अर्को के छ हेर्नुहोस् त, बीमा चाहिँ, बीमा हेर्नुहोस् है, बीमा हेर्नुहोस् त, यता मेटाएँ मैले, हेर्नुहोस् त बीमा के छ, 7 11 15 19, त्यसपछि 23 पनि छ हैन। हेर्नुहोस् त 7मा 4 जोड्दा अर्थात् 11बाट 7 घटाउनु 4, 15बाट 11 घटाउनु 4, 19बाट 4, 23बाट यो 4, अर्थात् 4 4 को अन्तर छ। त्यसैले पदहरू बिचको अन्तरलाई कति भन्ने हामीले 4 भन्ने होइन। त्यसैले एनौ पदको मान चाहिँ 4n बाट स्टार्ट हुने भयो, 2 भयो 2n, 4 भयो 4n होइन, समान अन्तर हेर्ने त हो। यो प्रक्रियाबाट सुन्नुहुन्छ भने पहिलो पद टिएन इक्वल टु के हुने भयो 4 हुने भयो। अब 2 को ठाउँमा जहाँ जहाँ 2 छ त्यहाँ के हुने भयो 4 हुने भयो, 4 4 4 4 हुने भयो। तर यहाँनिर निकाल्नु 7 छ भने कति जोड्नु पर्यो 3 जोड्नु पर्यो भने यहाँ पनि 3, यहाँ पनि 3, यहाँ पनि 3, यहाँ पनि 3 होइन, सबै 3 हुने भयो। 4 एकम 4मा 3 जोड्दा 7, 4 दुना 8मा 3 जोड्दा 11, 4 3 12, 3 15, 7 16, 3 19। अर्को पनि आउँछ, मैले अर्को लेखेँ, 23 पनि आउँछ, यहाँनिर लेख्नु होला। मैले चाहिँ यहाँनिर ठाउँ छैन लेखेर। एनौ पद चाहिँ कसरी आउने भयो, 2 को ठाउँमा 4 आउने भयो है, 4 4 4 4 आयो, त्यहाँनिर 4 4 एन त हामीले पहिले भनिसक्यो। यहाँ चाहिँ कति आयो 3 आयो, प्लस 3 आयो। र साधारण पद चाहिँ कति आउने भयो 4n plus 3 आउने भयो बीका लागि है, यो बीका लागि बुझ्नुभयो होला, सजिलो छ। त्यसपछि अर्को सीमा हेरौँ त के छ, सीमा हेरौँ है, हामीले हेर्दै जाने त हो। 25 आयो है, 25 पछि 22 19 16 हुँदै गइरहेछ होइन। 25बाट 22 आयो भने, 25बाट 22 आयो भनेपछि घटाएर आएको हो, घटाएर आएको हो होइन।
कसरी आएको हो 25बाट 22 भन्दाखेरि कति घटाएर आएको हो? 22, 23, 24, 25, 3 घटाएर आएको होइन। फेरि 19, 20, 21 होइन, 20, 21, 22, 3 घटाएर आएको, -3 गरेर -3 गरेर सबै कति गरेर आइरहेछ -3। त्यसैले पदहरू बिचको समानान्तर चाहिँ कति भयो -3। त्यसैले स्वरूप चाहिँ कति हुने भयो -3n हुने भयो। त्यसैले 4 4 भएको ठाउँमा के हुने भयो, जहाँ जहाँ 4 4 छ त्यहाँ कति हुने भयो -3 -3 -3 -3 होइन। अब कति चाहिँ गर्ने भन्दाखेरि हेर्नुहोस् त, यहाँ चाहिँ बनाउनु -3 भयो होइन, -3 भनेपछि यहाँ कति हुने भयो 25, 25बाट 3 गर्दा 22। हेर्नुहोस् त 3 दुना 6, 6, 25बाट 6 गर्दा कति हुने भयो भन्नुहोस् त, यो 22 है। 25बाट 6 घटाउनुहोस्, 25बाट 6 गर्दा 19 भयो। फेरि यो कति हुने भयो 25, यो पनि 25, 3 3 9, 25बाट 9 गर्दा होइन 22 होइन, सुरुमा त एकैछिन है, यहाँनिर 25 आउनुपर्ने हो नि, 25 आउनलाई 28 28 28 28 गर्ने हो, 28 गर्ने है, यो चाहिँ 28 गर्ने। 28बाट 3 गर्दा 25, 28बाट 6 गर्दा 25 आयो, 28बाट 6 गर्दा 22, अनि अब हेर -3, 3 3 9, 9बाट 28बाट 9 गर्दा 19, 4 3 12, 12बाट 12 या 28, 28बाट 12 गर्दाखेरि माइनस छ नि, बुझ्नुहुन्छ नि, यो त 28 छ, यो -3 इन्टु 1 भनेको -3 भयो, 28बाट -3 भन्दाखेरि 25। त्यसो एवं तरिकाले तल हुँदै जान्छ। यो पनि त्यही नै भयो, 4 3 12, 28बाट 12 गर्दाखेरि चाहिँ 16 आउँछ, 16 आउँछ। एवं तरिकाले जाँदाखेरि यहाँ के भयो भन्नुहोस् त, यहाँ चाहिँ के भयो -3 भइहाल्यो, एन त भइहाल्यो, प्लस यहाँ चाहिँ 28 हुने भयो। त्यसैले एनौँ पदको मान चाहिँ हाम्रो टिएन इक्वल टु के हुने भयो त, यो सीको है -3n plus 28 हुने भयो, प्लस 28 हुने भयो। यसरी चाहिँ हामीले यसलाई बुझ्ने हो। यसलाई अलिकति मिलाएर लेख्ने हो भने यसो पनि लेख्न पाइन्छ है, 28 प्लस छ त्यसै -3n लेख्न पाइन्छ। कुरो बुझ्दै हुनुहुन्छ होला। अब अर्को चाहिँ यो एबिसी ए सीको भएन क्या, यो डीको भइहाल्यो, यो डीको है, यो चाहिँ डीको भयो। अब यहाँ सी बाँकी रहेछ, सीको पनि गरौँ, केही फरक परेन, सीको पनि गरौँ है, सीको गरौँ, सीको गर्न बाँकी रहेको जस्तो लाग्यो है मलाई। सीको पनि गरौँ ल, सीको पनि गरौँ, सीको गरौँ। सीको गर्दाखेरि चाहिँ के हुन्छ हेरौँ है, सीको गर्दाखेरि चाहिँ के हुन्छ त्यो हेर्दै जाऊँ। सीको यहाँ 2 छ, त्यसपछि कति छ 6 10 14 पछि कति आइरहेछ 18। हेर्नुहोस् त 6बाट 2 4, 10बाट 6 4 4 4 होइन, सबैमा 4 4 को छ भने यहाँनिर 4 अन्तर 4 भयो समानान्तर, त्यसैले 4n हुने भयो, 4 भयो, यहाँ सबैमा 4 4 4 4 हुने भयो। अब 4 एकम 4मा कति जोड्दा चाहिँ 6, कति जोड्दा होइन, अब यो त घटाएर पो आउँछ होइन, -2 गरेपछि 4मा 2 घटाएपछि 2, यहाँ पनि सब माइनस गरेर आइरहेको छ, -2, 4 दुना 8मा 2 गर्दा 6, 4 3 12मा 2 गर्दा 10, 4 चौको 16मा 2 गर्दा होइन 14, 14 होइन, ठिकै त छ। त्यसपछिको टर्म 18 आउने हो, त्यो मैले लेखेन। अब यहाँ लेखे पनि यस्तै तरिकाले लेख्ने, के लेख्ने 4 गुणा 5, 5 20 माइनस 2 लेख्ने, 20बाट 2 गर्दा 18 आउँछ। यहाँ के भयो 4n त हुने पनि भयो, तर के रहेछ -2 रहेछ, त्यसैले यहाँनिर के हुने भयो 4n minus 2 हुने भयो सीको है, सीको छुट्या रहेछ। त्यसपछि अब ई आउँछ है, यो ईको डीको अहिले भर्खर अगाडि गरिहालेँ। ईमा चाहिँ मैले यहाँनिर दुई दुईवटा हुन्छ। अब यो हामीले पहिलो पद भनेर डाइरेक्ट लेखिदिन्छु म है। ईमा चाहिँ अब पदहरू बिचको अन्तर माथि 1 4 7 आइरहेछ होइन, माथिवालामा चाहिँ 1 4 7 भनेर आइरहेछ भनेपछि यहाँनिर समानान्तर भनेर केही लेखेन होइन, यहाँनिर कसो समानान्तर भनेर केही लेखेन। पहिलो पद यो चाहिँ मेटाइदिएँ है मैले, यसमा यो काम लाग्दैन। पहिलो पद चाहिँ निकाल्ने, पहिलो पद ईमा है, ई को समाधान हो है, ई को पहिलो पद चाहिँ कसरी निकाल्ने, त्यस्तै अन्तिम पदसम्म हामी यहाँनिर निकालौँ। पहिलो पद कसरी निकाल्ने भन्दाखेरि 1 4 समानान्तर कति छ, 4 3 3 छ नि सबैमा, 4बाट 1 घटाउँदा 3 अर्थात् 3 3 जोडेर आइरहेछ सब भनेपछि 3 3n त भइहाल्यो होइन, माथि 3n त हुने भयो। अब 3n मा कति चाहिँ जोड्ने है, 3n हुने भयो है, 3n भनेपछि 3 इन्टु 1 गरौँ है, 3 इन्टु 1 हुने भयो, 3n हुने भयो नि माथि, बुझ्नु होला यो अहिले भर्खर त गरेका छौँ, 3n हुने भयो। तल चाहिँ के हुने भयो, 2 2 आइरहेछ, 2n हुने भयो है, 2n हुने भयो, बुझ्नुभयो भएन? ए 2 जोडेर 2 जोडेर 2 जोडेर आइरहेछ है, 3 2 5, 5 2 7, 7 2 9, 2 जोडेर 2n हुने भयो। अपन के हुने भयो, 2 इन्टु 1 त हुने नै भयो। अब प्लस किन होइन, यहाँ चाहिँ 1 ल्याउनु छ, 1 ल्याउनु छ भने 3मा 3 एकम 3, 3मा कति घटाएपछि 1 आउँछ, 2 घटाएपछि आउँछ। यहाँनिर चाहिँ कति ल्याउनु छ, 2 एकम 2मा 1 जोडेपछि आउँछ। भनेपछि हेर्नुहोस् त यही टर्म 3 एकम 3मा 2 घटाउँदा 1 अपन 2 एकम 2मा 1 जोड्दा 3। त्यस्तै अब अर्को टर्म चाहिँ यहाँनिर हेर्नु होला है, दोस्रो टर्म चाहिँ के हुने भयो, 3 इन्टु 1 पछि कति आउँछ, अब 2 माइनस 2 त हुने नै भयो, अपन तल 2 इन्टु 1 पछि कति आउने भयो, 2 प्लस 1, 3 दुना 6बाट 2 गर्दा 4 अपन 2 दुना 4मा 2 दुना 4 1मा 1 जोड्दा 5 आइरहेछ नि। त्यस्तै तेस्रो टर्म है, यो तेस्रो टर्म 3 इन्टु 1 2 अब 3 आयो, माइनस 2 त हुने नै भयो यो, अपन 2 इन्टु 1 2 इन्टु 2 2 इन्टु अब कति हुने भयो, 3 हुने भयो, माइनस 2 होइन प्लस 1, 3 3 9, 9मा 2 घटाउँदा 7 अपन 3 दुना 6 1 7। बुझिराख्नु भएको छ। अब चौथो टर्म चाहिँ के हुने भयो, यहाँनिर हेर्नुहोस् त, चौथो टर्म यो यहाँनिर लेखेँ मैले, यो वाला चौथो टर्म है, कति हुने भयो, 3 इन्टु 3 इन्टु 1 2 3 4 माइनस 2 अपन के हुने भयो, 2 इन्टु 4 माइनस 1, 4 3 12मा 2 गर्दा 10 अपन 4 दुना 8मा 1 गर्दा 9, 10 अपन 9 आयो। भनेपछि यसरी आइरहेछ भने साधारण पद टिएन के हुने भयो भन्नुहोस् त, यसरी गरेर साधारण पद TN equal to 3n 2n त भए नै, सुरुमै जानेरै लेखा हो, 3n upon 2n हुने भयो। यहाँ माइनस 2 छ, माथि माइनस 2, तल चाहिँ के छ, प्लस 1 छ, प्लस 1 छ। भनेपछि साधारण पद के हुने भयो भन्नुहोस् त, 3n minus 2 upon 2n plus 1। ए साधारण पद यसको यस्तो हुने भयो ईमा यहाँ भनेर मैले यसरी लेखेँ है। कुरो बुझ्दै हुनुहुन्छ होला, यसरी यति लेखेँ भयो होइन। अब चाहिँ अर्को ई पछि एफ छ है, ई पछि एफ छ, मैले यो मेटाएँ है। एफमा चाहिँ कसरी गर्ने हेर्नु होला है। एफमा के छ हेर्नुहोस् त, एफमा पनि त्यही रहेछ, एफमा पनि त्यही रहेछ। पहिलो पद, पहिलो दोस्रो तेस्रो पद है। यसमा कति छ, 2 2 2 पछि कति आइरहेछ, 5, 3 को अन्तर, 5 पछि 3 8, 3 को अन्तर, 3 3 को अन्तर आएछ, 3n हो। 2 प्लस 3 5, 5मा 3 जोड्दा 8, 3 जोड्दा 11, 3, 3n त हुने भयो। अपन तल 7 पछि 8 9 10, यो एक एक छ, एक एकको बढोत्तरी छ होइन, एक एकको बढोत्तरी छ। एन राख्दा पनि भइहाल्यो नि होइन, एनले के राख्दा मिल्यो एन होइन, कुरो बुझ्नुभयो कि भएन? एन राख्ने, एक एक छ, एक भने एन त हो होइन। भनेपछि यहाँनिर पहिलो पद निकाल्नका लागि यो त हुने भयो 3 इन्टु एनको ठाउँमा 1 राखौँ अपन एन भने 1 राखौँ है, 1 राखौँ होइन।
अनि अब माथि ल्याउनु छ हामीले 2, कति गर्ने -1, यहाँ चाहिँ 7 ल्याउनु छ भने 1मा कति जोड्ने 6, इक्वल टु हेर है कति आउँछ, 3मा 1 2 अपन 6मा 1 7, 2 अपन 7 आयो। त्यसपछि हेर अब 3 इन्टु त हुने भयो, 1 को ठाउँमा अब 2 आउने भयो, बढ्दै जाने भयो, -1 त हुने नै भयो, अपन 1 प्लस 1 को ठाउँमा अब 2 आउने भयो, 1 बढ्दै 1 प्लस 2 प्लस 6, 3 6मा 1 गर्दा 5 5 अपन 6मा 2 जोड्दा 8 आइरहेछ नि। अब हेर 3 इन्टु 1 2, अब 3 को पालो आयो है, -1 त हुने नै भयो, अपन 2 2 1 2 अब 3 प्लस 6 त हुने भयो। 3 तिया 9मा 1 गर्दा 3 तिया 9, 9मा 1 घटाउँदाखेरि कति आयो त 8, 8 आयो होइन, अपन 6 3 6 3 9, 8 अपन 9 आयो होइन। त्यसपछि कति 3 त हुने भयो, 1 2 3 4, -1 त हुने नै भयो, 1 2 3 4, 4 प्लस 6, 4 3 12मा 1 गर्दा 11 अपन 6 4 10, 10। एवं तरिकाले यो त हुने नै भयो, यो भर्खर लेखेको छ नि हामीले 3n हो, 3n minus सबैमा 1 1 1 गरिरहेको छ, -1 अपन n त हुने।
यसरी हामीहरूले साधारण पद, यो माइकको गाह्रो रहेछ है, साउन्ड गाह्रो रहेछ, मैले अर्को माइक युज गरेँ। यसरी साधारण पदहरूको बारेमा यता हामीले छलफल गऱ्यौँ है। कुरो बुझ्दै हुनुहुन्छ होला।